नेपालले दुर्लभ प्रजातिको संरक्षणका लागि साइटिस महासन्धिमा हस्ताक्षर गरेको 3.5 दशक पुगेको छ, तर लाज मर्नु अहिलेसम्म यस सम्बन्धी कानुन समेत बन्न सकेको छैन। नेपालका 15वटा वनस्पति साइटिस सन्धि अनुसार दुर्लभ वनस्पतिको सूचीमा छन्, तर बरामद रक्तचन्दनको प्रजातिबारे कानुन मौन छ। भएको अपूर्ण ऐन वन नियमावली 2051 को संशोधन समेत सरकारका लागि महाभारत भयो भने नयाँ कानुन ल्याउने र नियन्त्रण खोज्ने प्रयास त्यति सहज देखिँदैन। ढिलै भए पनि सरकारले बरामद रक्तचन्दनबारे निर्णय लिएको छ। लिलामीबाट उठेको रक्तचन्दनको रकम चिडियाखाना तथा वन संरक्षणमा खर्चने सरकारी तयारी छ। कस्तो छ त रक्तचन्दन लगायत दुर्लभ प्रजाति नियन्त्रणका लागि सरकारी तयारी? हेरौँ यो रिपोर्ट।
नेपालले आँखा चिम्लेर साइटिस महासन्धिमा हस्ताक्षर गरेको 35 वर्ष भए पनि यस सम्बन्धी कानून बनाएको छैन। कानून अभावकै कारण अहिले पनि अलपत्र चन्दन बिक्री गर्ने सरकारको निर्णय विवादमा परेको छ। नेपालका 15वटा वनस्पति साइटिस सन्धि अनुसार दुर्लभ वनस्पतिको सूचीमा छन्। नेपालमा रक्तचन्दनको राम्रो खेती गर्न सकिने जनाइएको छ। नेपालको भूबनोट र वातावरणमा यो बहुमूल्य जडीबुटी जन्य दुर्लभ वनस्पति प्रशस्तै फस्टाउन सक्छ। तैपनि नेपाल सरकारले साइटिस महासन्धिमा हस्ताक्षर गरेकोले यो व्यापार उत्पादन तथा प्रशोधन सम्भव छैन। त्यही सन्धिमा बाँधिएको नेपालले अहिले रक्तचन्दन बेच्ने निर्णय गरे पनि त्यो सरकारी निर्णय विवादमा परेको छ। वन नियमावली 2051 को संशोधन र अदालतको फैसलापछि बरामद रक्तचन्दन बिक्री खुला गरिने जनाइएको छ। नष्ट गर्नुभन्दा लिलाम गरेर बिक्री गर्न उचित ठहराएर नियमावली संशोधनका लागि यस्तो प्रस्ताव गरिएको थियो। तर साइटिस सन्धिले जुन देशको वनस्पति हो त्यही देशमा फर्काउनु पर्ने व्यवस्था गरे पनि नेपालमा पक्राउ परेको रक्तचन्दनको प्रजातिबारे कानून मौन रहेको साइटिस कानूनका जानकारहरू बताउँछन्।
नेपालको कानुनमा चाहिँ उल्लेख गरेको रक्तचन्दन त राजस्व नै तोक्या हुनाले त्यसको खरिद बिक्रीको कुरो छ हैन, खरिद बिक्री नै गर्न पाइन्छ। तर यो रक्तचन्दन त बाहिरबाट आएको हुनाले, यो गैर कानुनी भएको हुनाले यसको प्रयोगको बारेमा त यहाँ केही बोलेको छैन।
विज्ञहरू सरकारले बरामद गरेको रक्तचन्दन नेपालमै उपयोगी काममा लगाउन सक्ने सुझाव दिन्छन्।
रक्तचन्दनलाई सिंहदरबार वैद्यखानाले औषधिको रूपमा पनि त्यसलाई प्रयोग गरेको देखिन्छ भने जडीबुटी कम्पनीले पनि विभिन्न जडीबुटी आफूले सँग सम्बन्धित चाहिँ औषधि उपचारहरू गर्ने जुन औषधिहरू बनाउँछ त्यो औषधिहरूमा चाहिँ प्रयोग गरेको पनि देखिन्छ भने त्यस्तै अब त्यति मात्रै नभएर तपाईँको त्यो रक्तचन्दनको प्रयोगबाट धार्मिक कार्यहरूमा अरू कार्यहरूमा पनि गर्ने गरेको पाइन्छ।
रक्तचन्दन लिलामीबाट 30 करोड रुपैयाँ राजस्व असुली हुने अनुमान मन्त्रालयको छ। उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुरदेखि रसुवा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नवलपरासी, चितवन, सर्लाही, सप्तरी, मोरङ, तेह्रथुम र ताप्लेजुङमा रक्तचन्दन राखिएको छ। पक्राउ गरे पनि स्पष्ट ऐन र कानूनको अभावमा कस्तो कारबाही हुने हो स्पष्ट छैन। लोपोन्मुख वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार निषेध तथा नियमन गर्न बनेको विधेयक 2064 को ड्राफ्ट वन विभागले मन्त्रालयमा बुझाएको विधेयक संसदमा पुग्न निकै लामो समय लाग्यो। रक्तचन्दन बिक्रीबाट उठेको रकम चिडियाखाना तथा वन संरक्षणमा खर्चने सरकारी तयारी छ।
यो पैसालाई हामी नेपालमा दुईटा कुरामा लगाउँछौँ। एउटा चाहिँ के अरे यो के भन्छ यो चिडियाखाना अहिले जुन नयाँ प्रस्तावित हामीले गरेका छौँ त्यहाँ लगाउँछौँ र अर्को हामीले वृक्षारोपण भयो अनि कन्जर्भेसनको कुराहरूमा हामी यो पैसालाई लगाउने हाम्रो योजना छ।
रक्तचन्दन नियन्त्रण नेपालमा मात्र होइन, उत्पादन गर्ने देशलाई समेत संरक्षणको लागि उत्तिकै कठिन हुने गरेको छ।
आजलाई कार्यक्रम यति नै। कार्यक्रम क्राइम वाच तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव छन् भने हामीलाई crime@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयका साथ आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।